राख्नुभएको।
यसलाई चाहिँ गाइस यस्तो हो क्या, यसलाई चाहिँ एकचोटि चाहिँ
केटाहरूको मकै आफूले खानु चाहिँ
सर्लक सर्लक यस्तो यस्तो।
यहाँनिर मासु त कहाँ छ भने खोज्दै छैन त भन्ने भात चाहिँ अब खतरा भएछ।
त अनि युट्युबमा भनेर अनि हेर्दै गर्दा चाहिँ रमाइलो हुँदो रहेछ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाहरू पाउँदै गर्दा चाहिँ जोस जाँगर चाहिँ आउँदो रहेछ आउनलाई। ल गाइज, अब यो चाहिँ के भने फेरि यो माइक यहाँ राख्दा पनि अलिकति लो क्वालिटीको छ, त्यो भएर यहाँ राख्दा पनि खासै मजाले सुनिँदैन। अब यसलाई राख्ने चाहिँ कहाँ त? यहाँ
मन पर्दैन, म त खाँदैन, म त मासु मासु खाने हो।
ल हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ एकदमै खतरा देखिन थालिसकेको छ, ट्रेडिसनल स्टाइलको। हेर्न सक्नुहुन्छ यो गाइस, यो चाहिँ हो नि त पारा होइन। हेलो सेवा र सेवना फ्याफुला जोजोलपा जय मसीह साथै नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै नै छु भन्नुपर्छ, भन्दा पनि थोरै थोरै बिरामी नै छु अहिलेको गर्मीले गर्दा। सो अलिकति अस्वस्थै छु। सो अनि त्यो भएर आज गरमले गर्दा खाना पनि खानु मन लागेको छैन र श्रीमान श्रीमतीले चाहिँ आज खानेवाला छौँ मकै उसिनेर दादाहरूले ल्याइदिनु भएको रहेछ। मेरो बुढीले चाहिँ मकै धमाधम के उयो गरिराख्नु भएको छ। के छ कान्छी आज के खानु? मकै।
मकै हेर, यो चाहिँ हाँडाभन्दा भाँडा ठुलो, यसमा चाहिँ मकै नै थिएन।
यो हेर्न सक्नुहुन्छ मकै उयो खै यता देखाउँछ मकै, यो मकै यसलाई खानेछ। अनि धनियाँ। अनि आज खोर्सानी चाहिँ कहाँको? यो खालको खोर्सानी किनेको छु, फर्स्ट टाइम किनेको हो। यो खालको खोर्सानी कस्तो हुन्छ, मिठो हुन्छ हुँदैन यो?
अर्को डल्लो खालको म खाएको छैन, मलाई मन पर्दैन, खाँदिनँ त।
यो हेर्न सक्नुहुन्छ मकै, यो मकै हेऱ्यो, यो चाहिँ खोर्सानी, यो खोर्सानी, यो अनि भेन्डी यहीँ ल्याउनु भएको रहेछ क्या उहाँ दाइले, अनि त्यही भएर किनेको। आज चाहिँ एकदमै गर्मी भइरहेको छ। सो हेर्न सक्नुहुन्छ अनुहार पनि एकदमै पसिनै पसिना भइरहेछ। सो अहिले हेरौँ अनि खोर्सानी र भेडे खोर्सानीसँग के भन्छ उयो खाने भनिरहेको छ मकै। आज खाना नखाने मकै खाने भनेको छ। अब चाहिँ मकै खाने हो गाइस। ल अब आज अलिक सायद भ्लग अलिक ढिलो हुन्छ होला, सायदै अलिक ढिला पनि भइसकिसक्यो। सो त्यो अब चाहिँ त्यो होइन भात नसकान्छ त,
होइन, अट्दैन,
भाँचेर लाउनुपर्छ हौ।
अट्दैन के, यो उडाउनु पर्ने भात त्यसले
भाँचेपछि चाहिँ आँट्छ क्या कान्छी, भाँचेपछि चाहिँ
यहाँ यतिको अडाइदियो भने नि।
आँट्छ क्या। ल सो यो चाहिँ हाम्रो कुकरमा, यो चाहिँ अस्तिको यो मकै उसिनेको, यो खाइस अलिक यो भयो क्या, त्यो भएर नखाएको। यो चाहिँ मकै त्यो आँट्दैन हौ, होसो गरेपछि आँट्दै आँट्दैन एकैचोटि माथि आइपुग्छ। यो ठाउँहरू ग्याप हुन्छ नि, त्यस्तो ठाउँहरू ग्याप हुन्छ। ल अब हुन्छ नि लाउनु नि त। अनि भयो भने मासु पनि ल्याउनुपर्छ ल, 100 रुपियाँको पुग्यो भने है, पुग्यो भने चाहिँ 100 रुपियाँको मासु ल्याउने हो, पैसा पनि छैन गाइस होइन। त्यही हो, अलिक गरिब छौँ, गरिब भए पनि मासु खानु चाहिँ गर्नु अलिक छोड्नु मन लाग्दैन। सो त्यो अब यसलाई चाहिँ बसाउनेछौँ त्यहाँ के भन्छ उयो गरेर। सो अनि चाहिँ अब यसलाई उयो गरेछ, यो पनि उयो गर्छ। ल कान्छा म आइहालेँ ल। सो त्यो कान्छा आइरहेको छ। सो तपाईँलाई म केही छिन भिडियोमा जोड्नेछु अहिले चाहिँ। फाइनल्ली हाम्रो मकै चाहिँ पाक्दैछ, पाक्न लाग्यो। अनि यहाँ आज चाहिँ यो खोर्सानी के भन्छ यो भेडे खोर्सानी के खोर्सानी भन्छ,
यो सब्जी खाने खोर्सानी
यो सब्जी खोर्सानी के जाति होला, योसँग पकाएर खाने हो। मासु पनि, मासु 100 रुपियाँको ल्याइयो गाइस, दुईजनालाई 100 रुपियाँको भए पुगिहाल्छ, झनै धेरै पनि हुन्छ।
मकै
तर आज चाहिँ कुकरमा बनाएर खाने हो, कुकरमा
अघि छड्के चाहिँ काट्नुपर्छ, जिरो सेप यहाँ
है। ठिकै छ,
त्यस्तो राम्रो सेप दिनु चाहिँ छड्के।
होटलमा जस्तो। आज चाहिँ कुकरमा मासु पकाउने हो, कुकरमा चाहिँ छट्ट लाउने हो। म तपाईँलाई म देखाउँछु नि, अहिले टेन्सन नगर्नुहोस्, मसँग जोडेर रहनु होला। आज चाहिँ तपाईँहरूलाई म उयो पनि खानेछौँ।
अर्को लाउनु
खाना त अब स्ट्यान्डहरू, त्यो मोबाइल राख्ने स्ट्यान्डहरू त छैन, सो तपाईँहरूलाई म त्यो पकाएको मजाले राख्नेछु है। त्यो अब हाम्रो त्यो मकै त्यहाँ पाकिरहेको छ।
खै एउटा ल्याउनु, एउटा पुग्छ बेलमा लाउनु,
यो त सुकेर यति भइहाल्छ नि कान्छी, यो त कलिलो हुन्छ।
धेरै हुन्छ कि?
ल गाइस, अब यो खोर्सानी चाहिँ अब यो खोर्सानीसँग खानुपर्ने छ।
मन पर्दैन, म त खाँदैन, म त मासु मासु खाने हो।
ल
म त मासु मासु खाने, यो त खाँदैन, त्यसो खाँदैन, म त लाउँदैन, पकाउँदैन।
खान्छ मासु मासु। या यसलाई म यसलाई धेरै ल्याउँछु। अनि अब यसलाई चाहिँ हाम्रो धनियाँ पनि त्यहाँ छ, धनियाँ पनि काट्नु नि, अलिक धेरै धनियाँ लगाउँ है।
अहिले एकछिनमा लाउने हो नि त।
धनियाँ मसला कुटिसक्नु भएको मसला अदुवा लाउनु भयो, जिरा।
अँ खाइसकेको खाइसकेको।
ल अब हामी यसलाई चाहिँ खानेछौँ। ल अब के गर्नु गाइस, आज हो कि भोलि हो जिन्दगी पनि थाहा छैन होइन। मान्छेको जीवन भइसकेपछि आज हो कि भोलि हो, के गर्नु, बाँचिन्जेल हाँसखेल मरेसी तासखेल भन्छ वास्तवमा होइन, त्यही त होला नि जिन्दगी। सो त्यो अब यसलाई चाहिँ हामी पकाउनेछौँ। तपाईँलाई म सब्जी पकाएको पनि डिटेल राखिदिन्छु, तर आज चाहिँ मैले सब्जी पकाउन आँटेको छु है गाइस। ल ल काटिदिनु नि त कान्छी, स्वाट्टै कस्तुरी हुन्छ कुकिङ स्टाइलले त्यो। तर यसमा धार लाउनु पर्ने छ है, अलिक साह्रै सानो सानो पनि नबनाउनु कान्छी, यो त सुकेर यत्रो भइरहेछ नि, यो त कलिलो हुन्छ।
हुँदैन हुँदैन।
हजुर हो त्यो त हो, त्यो त काट्नु छ नि। ल गाइस अब चाहिँ अब यस्तै भइहाल्यो। यो खोर्सानी, यो मैले जिन्दगीमा अहिलेसम्म खाएको छैन यो खोर्सानीको सब्जी चाहिँ खानु चाहिँ।
त्यो भेडे खोर्सानी खान्छ त, त्यही त हो नि पनि।
ल सो त्यो अब सिमला मिर्च जस्तै होला नि त हुनलाई त। सो त्यो अब चाहिँ तपाईँलाई म केही छिन भिडियोमा ल्याउने छु अहिले चाहिँ। ल फाइनल गाइस यो चाहिँ मकै हाम्रो चाहिँ पाकिसक्यो। कस्तो चाखी हेर्नु त मकै पाक्यो पाकेन, अलिक पाकेन क्या भन्छ,
प्रायः त्यो छिपेकोहरू त्यस्तो भएको क्या,
पाएको छ अलिक पाकेन होइन।
खाँदै जुठो राख्छौँ, छिपेको अलिक पाएन।
अनि आज चाहिँ पकाउने वाला छ हामी यही होइन, भेन्डी पनि लाउनु छ,
त्यो पुस्ने त उता
भेन्डी टमाटर मेन कुरो चाहिँ यो भइहाल्यो, मेन त यो आइहाल्यो। अनि यहाँ चाहिँ आज चाहिँ के तरिकाले भने चाइनिज कटली क्या, भेन्डी यो भइहाल्यो, सिमला मिर्ची के हो यो मिर्च भइहाल्यो, मासु भइहाल्यो, अनि प्याज भइहाल्यो। अब यतिमा आजको डिस बन्नेछ भनौँ होइन। ग्यास पारौँ, नेपाल छ मेरो यहाँ, नेपालभरि टमाटर त काट्नु
अहिले काट्दा नि हुन्छ कि। झोला चाहिँ तल राख्नु न हौ त्यो टमाटर।
कतिवटा यति
आमामा किन त्यतो लाउनु?
दुईवटा
दुइटा पनि धेरै हुन्छ। तल राख्नु न हौ, टमाटर राख्नु हौ त्यहाँ।
यो पुस्ने हो। सो अब चाहिँ मैले यतिले चाहिँ मेरो रेसिपी चाहिँ तयार गर्नेछु। सो केही छिनमा तपाईँले यहाँ स्टार्ट भएपछि तपाईँलाई भिडियोमा ल्याउनेछु अहिले चाहिँ। ल अब चाहिँ मेरो यहाँ स्टार्ट भइसकेको छ। यो चाहिँ आजको मेरो रेसिपी चाहिँ यहीँबाट स्टार्ट हुन्छ। खै त चलाउने छैन हाम्रो। ल गाइस, ओहो हो, हेरेर चाहिँ साथ दिनु होला गाइस, हेरेर चाहिँ साथ दिनु होला, त्यही भन्न चाहन्छु होइन।
के खोजेको
यहाँ आज म माइक लाएर बोल्नेछु गाइस, आज माइक लाएर बोल्नेछु। ल यो रह्यो मेरो माइक, बुढीले क्यामेरा पक्रिसक्नु।
भन्नु? तपाईँको प्याज डढेन?
ओ सेट,
पहिला सब्जी ओह्राइहाल्नु नि।
यहाँ यो चाहिँ मेरो माइक हो गाइस। अब यो खत्रै अब बनाउनु त आउँदैन, अब सो त्यत्तिकै भए पनि अब यसो तपाईँहरूलाई इन्टरटेन गरौँ भनेर तपाईँहरू माझमा भिडियो ल्याउँ भनेर चाहिँ गरेँ। अब मैले चाहिँ खास चाहिँ त्यसको तरिका पनि त आउँदैन, कता मैले कता गरिराखेको छु। ल गाइस अब यो चाहिँ के भने फेरि यो माइक यहाँ राख्दा पनि अलिकति लो क्वालिटीको छ, त्यो भएर यहाँ राख्दा पनि खासै मजाले सुनिँदैन। अब यसलाई राख्ने चाहिँ कहाँ त, यहाँ यसलाई राख्ने चाहिँ कहाँ त, यहाँ। यसलाई कसरी राख्ने हो त, खोइ यसलाई यता राखिदिउँ न त, त्यो कसरी खोइ अब नजान्नु पनि यही गाह्रो छ। ल माइक त उँधो फर्की त गयो। अब जे भए पनि अहिले चाहिँ यस्तै गरिदिउँ। यहाँ चाहिँ यो भइहाल्यो, यो भयो हाम्रो मेन आजको रेसिपीको मेन, यो चाहिँ मुटु कलेजो हो, त्यो चाहिँ एकदमै त्यो चाहिँ चाहिने कुरो हो होइन। सो अब यो चाहिँ कसो भने यस्तो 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 पुरै तरिकाले गाइस। अब यसलाई चाहिँ यसरी बनाउने हो। अब यति भएपछि त माइकमा अलिकति क्लियर आउला कि स्योर, पकाउँदा ओर्दा साह्रै डिस्टर्ब भयो कि, अनि त्यो अलिकति भिडभाडतिर पनि अलिकति गाह्रो थियो। लिनु चाहिँ मैले अस्ति नै लिएको, तर मैले युज चाहिँ गरेको थिएन क्या, चलाएको छैन, त्यो भएर सो अलिकति यही छ। आज चाहिँ तर खानेछौँ हामीले चाहिँ, खानेवाला छौँ, के खानेवाला छौँ भने चाइनिज। ओ त्यो कहाँबाट आयो? हैट, त्यस्तो किरा राति आयो भने त सिधा त नि। हौ ल उयो किरा देखाइदिँदा कान्छी, कहाँबाट आयो यो किरा? हट, यसलाई त फालिहाल्नु है। हट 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 हट, जा जा कता कतातिर सरम लागेर यता उल्टो उल्टो हिँड्दैछ त नि। जा जा ल जा। अब चाहिँ त्यो बाहिर निस्किहाल्यो। सो त्यो गाइस अब चाहिँ यस्तै यस्तै छ। आजको रेसिपी यहीँबाट स्टार्ट हुनेछ। ल गाइस अब यहाँ चाहिँ मासु चाहिँ भुटिसकिन आँट्यो। यो पनि लगाइदिउँ ल। यो कुन मसला हो?
अहिले एकछिनमा लाउनु मसला।
लगाइदिने हो अहिले नै। ए यहाँ पनि अर्ग्यानिक मसला पनि छ त होइन? यहाँ छ अर्ग्यानिक मसला गाइस, अर्ग्यानिक मसला। यो अर्ग्यानिक मसला लगाएपछि हुन्छ यहाँ बबाल टेस्ट। ल गाइस आउनुहोस् है, खान चाहिँ आउनु नबिर्सिनु होला। म जहिले पनि भन्ने गर्छु तपाईँहरूलाई भिडियोमा, म चाहिँ 5 स्टार कुकम्यानै हो, झन्डै झन्डै 5 स्टार कुकको ए होटलको कुकम्यान भन्नु पनि खासै अब भन्दा पनि फरक नपर्ला। यो हाम्रो के भन्छ, यो के खोर्सानी, खोइ के खोर्सानी, के खोर्सानी, जे भए पनि सब्जी खाने खोर्सानी हो, त्यसमै चित्त बुझौँ। के भएको यो कहाँ जान्छ? आज जहिले तपाईँले बनाउनु भएको सब्जी खाइरहेको छु, आज मैले बनाएको सब्जी खानु न, कतै मिठो भएर भए लडी पाल्नु छ भुर्लुकै बिहोस्। यो हाम्रो भेन्डी, यो गयो भेन्डी। अलिकति पानी लाउनुपर्छ गाइस, फेरि मसला लगाइएको छ, मसला लगाएको डढ्यो भने खत्तमै हुन्छ, झनै ऊ डढ्यो मात्रै होइन, झनै डढ्यो पो क्या हो। यस्तो हो पारा। यसलाई यस्तो एकछिन फेरि यसलाई यही तरिकाले भुट्ने हो। यसलाई यही तरिकाले एकछिन भुट्ने हो, भुट्ने हो, फर फर भुट्ने हो। अनि टमाटर लाउने हो, खाल यसलाई ढट्टा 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 एकछिन फेरि टमाटरलाई भुट्ने हो। आहा गाइस ल अब यो हुँदैछ हाम्रो रेडी रेडी सेडी गो हुँदैछ। अनि अब बेसार त्यही भइहाल्यो, बेसार लगाइहाल्यो। एकदमै खोर्सानी त लगाइयो नि, सुकेको खोर्सानी। धनियाँ छँदैछ, धनियाँ लाउने हो मजाले, मस्त धनियाँ लाउने हो। आज मस्त धनियाँ किनेको छु मैले। आहा माइक यसो तेर्साउँदा त खतरा फिल पो आउँदो रहेछ त, के पो गर्ने। यो लेदरको हो, यो चाहिँ लेदरको हो। यो मैले धेरै महँगोमा किने होइन। अब यो लाउँदाखेरि अब भन्नु त अब आफूले गर्दै गए पछाडि गर्ने होला सायदै, गरिन्छ कि बा टाढिन्छ कि युट्युबबाट होइन। तैपनि अब तपाईँहरूको माया साथ सपोर्ट पाउँदै गर्दा चाहिँ काम गरिबस्नु मन लाग्छ। तपाईँहरूमा माझमा मैले गर्ने कामहरू चाहिँ ल्याइबस्नु मन लाग्छ, पस्काइबस्नु मन लाग्छ। साथ सपोर्ट चाहिँ दिन नभुल्नु होला भन्न चाहन्छु होइन। त्यस्तो हो गाइस। यस्तो यसलाई पनि एकछिन एकछिन भुटौँ होला, यसलाई एकछिन त भुट्नै पर्छ भुट्नलाई त। चलाइ चलाइ फेरि चलाएन भने यो डढिहाल्छ। मसला छ गाइस, मसला भएपछि डढ्छ क्या फेरि। आथा पोल्छ त यार। यो जा, यो भयो टमाटर कहाँ गाइस, यो चाहिँ टमाटर, मैले चाहिँ टमाटर ठुल्ठुलो पिसमा काटेको छु। यसरी अलिक छिटै गल्छ क्या फेरि यस्तो खालको टमाटर चाहिँ। ल जे होस् हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ एकदमै खतरा देखिन थालिसकेको छ, ग्रेभी स्टाइलको हेर्न सक्नुहुन्छ। यो हो गाइस, यो चाहिँ हो नि त पारा होइन। अनि मलाई चाहिँ अब यो युट्युब चाहिँ कसरी कहाँबाट चलाउनु मन लाग्यो भने मेरो साथी हुनुहुन्छ इलाममै, अहिले हाल उहाँ इलाममै हुनुहुन्छ। नाम चाहिँ टिकाराम राई। तपाईँहरूले सर्च गरेर हेर्नु भने टिकाराम राई भनेर सर्च गर्नु भने आउँछ। उहाँबाट इन्सपायर भएको हो म चाहिँ। उहाँले चाहिँ अहिले दुःख गरेर, उहाँको दुःखले, उहाँको परिश्रम अनि उहाँको युट्युबप्रतिको माया होइन जति थियो,
कौन है ये लोग? कहां से आते हैं ये?
युट्युबप्रति लगनशील भएर काम गर्नु भइराख्नु भएको थियो, जो उहाँले अहिले अलिकति सफल हुनुभएको छ, केही खुड्किलाहरूमा हुनुहुन्छ। उहाँलाई चाहिँ अब हाम्रो तर्फबाट, मेरो तर्फबाट दह्रो सपोर्ट भन्न चाहन्छु, मनबाटै सपोर्ट छ।
उहाँको भिडियो प्रायः म हेरि नै रहन्छु, मलाई चाहिँ मनपर्छ क्या। उहाँ फेरि युट्युबमा मात्र नभएर टिकटकमा पनि एकदमै भाइरल हुनुहुन्छ। जुन उहाँको भिडियोहरू अरू हाम्रो टिकटक युजरहरूमा कोमा पनि देख्छु अगाडि जुन राखेर। म त हुन त टिकटकमा त त्यस्तो उयो छैन, आउँदैन, त्यो टिकटक सम्बन्धी ज्ञान त छैन, त्यही पनि अब तपाईँहरूले के भन्छ त्यो तपाईँहरूलाई त अब थाहा हो, टिकटक चलाउनु हुने जति सबैलाई थाहा छ, त्यो अगाडि राखेर हुन्छ नि त्यो कमेडी बनाउनुहुन्छ क्या उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। अनि मेरो जुन साँड्दै हुनुहुन्छ उहाँहरूले पनि चलाउनुहुन्थ्यो। अनि यसो हो के छ त युट्युबमा भनेर अनि हेर्दै गर्दा चाहिँ रमाइलो हुँदो रहेछ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाहरू पाउँदै गर्दा चाहिँ जोस जाँगर चाहिँ आउँदो रहेछ। आउनलाई चाहिँ अब घरिघरि बिलाउनु खोज्दो रहेछ, बिलाउनु चाहिँ दिनु हुँदैन रहेछ गाइस। अब त्यही भन्न चाहन्छु। यसलाई चाहिँ धनियाँ त एकछिन मात्रै लाउने हो। अब यसलाई जति भुट्नु, यसलाई त यो पानी त सुकाउनु पर्छ होला, सुकाउनु त एकछिन चाहिँ अब यसलाई भुट्नै पर्छ। यसलाई अलिकति यो गरेर ग्रेभी स्टाइलको बनाउने हो बनाउनलाई चाहिँ। अनि सो त्यही हो, मैले कुरा फेरि अलिकति घुमाइहालेँ। सो अनि उहाँबाट इन्सपायर भएको म चाहिँ उहाँ मात्र नभएर सबैजना हुनुहुन्छ, त्यही पनि हाम्रै गाउँमा बस्दै गर्नुहुँदा चाहिँ यसो हेर्दै गर्दा चाहिँ उहाँबाटै अलिकति जोस जाँगर चाहिँ आएको हो। अहिले जो उहाँ इलाममै हुनुहुन्छ एकदमै राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ उहाँले, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। सो त्यही। अनि अब अरू त के भन्ने हो र, उहाँले पनि सपोर्ट चाहिँ दह्रो गरिराख्नु भएको छ, मलाई पनि उहाँले सपोर्ट दिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट पाउँदै गर्दा चाहिँ एकदमै खुसी लाग्छ। अनि तपाईँहरूको साथ सपोर्ट सँगसँगै होइन मैले पनि केही तपाईँहरू माझमा पस्काउने मौकाहरू दिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यो आजको चाहिँ अब गाइस यो अब चाहिँ पानी लाउने हो, यसरी सर्लक्क पानी लाउने हो। एकदमै आजको चाहिँ सब्जी चाहिँ एकदमै खतरा बनाउने हो गाइस, जे भए पनि जसो भए पनि। पानी त धेरै लाग्यो लाउनलाई त, यहाँ कस्तो हुने हो नि, अलिकति पानी त लाउने हो। ल यति पानी लाउने हो गाइस। अब यसलाई सिटी हाल्ने हो क्या। अब यति भएपछि चाहिँ हाम्रो चाइनिज खाना बन्नेछ। सो अब यसलाई चाहिँ हामी पाके पछाडि तपाईँहरूलाई म भिडियोमा फेरि पनि जोड्ने छु। यहाँ चाहिँ अब गाइस हाम्रो चाहिँ यो चाहिँ पाकिसकेको छ। यसलाई फेरि पाकिसक्यो भन्दा पनि यसलाई चाहिँ निकालेर फेरि एकचोटि उमाल्नु पर्ने हुन्छ। यतिकै चाहिँ फेरि कस्तो हुन्छ भने अलिक उयो छ होला, यसलाई कसरी यसै गरेर उडापर्छ। अब यो सिमला मिर्च लगाएको, फेरि श्रीमतीले सिमला मिर्च मन पराउँदैन, गाह्रो पो छ, भात नखाने हो कि भन्ने टेन्सन पो भयो त अरे। ग्यास जा ग्यास जा ग्यास जा एकछिन रोकिदिनु भयो। ल गाइस यो चाहिँ हाम्रो अब यत्तिको भएको छ, हेर्न सक्नुहुन्छ। यसलाई यसले एकछिन एकछिन उमाल्ने हो। यसलाई यो के भन्छ, यो लाउने हो क्या यसलाई त धनियाँ। यो आज धनियाँ यति त सर्लक्क लगाइदिने हो। यता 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 ल्याउनुहोस् त, यहाँ धुनु त पऱ्यो। यसलाई सर्लक्क आज त धनियाँ खाने हो कान्छी। ग्यास्ट्रिक चाहिँ छ, डेन्जरै ग्यास्ट्रिक छ, तर आमामा आहा ल ल धनियाँ पनि अब क्लिन एकदमै। फेरि कस्तो छ नि, ताजा छ क्या। अघि गाडीमा ल्याइपुऱ्याउनु भएको रहेछ दाइले, के हो के पऱ्यो यो? त्यही धनियाँ हो। 20 रुपियाँको लिएको, धेरै दिन भयो। यहाँ हामीलाई यो ल्याइदिनु हुने दाइ हो, यहाँ सब्जी ल्याइदिनु हुने दाइकोबाट लिएको हो। हजुर ए यो खोर्सानी अलिकति चाहिँ सबै किनिदिएको, मिठो हुन्छ भन्नुभयो सुजा मिसले पनि, त्यही भएर किनेको नि। एक छाकमै सिद्धिन्छ, मिठो हुने हो कि होइन। ल अब ल अब चाहिँ गाइस, अब चाहिँ यो चाहिँ पाक्यो एकदमै, पाकिहाल्यो। अब यसलाई चाहिँ राख्ने हो। तपाईँलाई म अब यो पाकिहाल्यो, यहाँ देखाइदिनु त एकचोटि। यतिको भइसक्यो। हो यो अघि त हरियो थियो, अहिले त पहेँलो भइरहेको थियो, के हो ठाउँ पनि देख्दैन त। ओ my God भयो त नि यो त। सिटी लगाइदिएको खत्तम भयो। अब अलिक पहेँलै, आज पहेँलै खाइदिने ल। अहिले चाहिँ एकछिन भिडियो रोक्नु। अब चाहिँ यहाँ भागबन्डा भइरहेछ। हाम्रो दिदीलाई, हाम्रो क्यान्टिनको दिदी हुनुहुन्छ यहाँ, हाम्रो दिदीलाई खोइ आज मैले सब्जी पकाएको कस्तो छ आन्टी, चाखी हेर्नुहोस् है।
के गर्नु, सिमला मिर्च नखाउँ भनेको नि।
अब मिठो भए पनि खानुहोस्, नमिठो भए पनि खानुहोस् भन्नु अरे।
दामी छ।
दामी छ। अब योभन्दा पनि मजाले पकाएर अघि फर्सी दिनुभएको थियो, फर्सी खाइसक्यो, अलिकति बाँकी छ यहाँ, मिठो लागेर मैले खाइहालेँ। ल मलाई पनि अलिकति दिइहाल्नु नि त कान्छा। खोइ मलाई
सिमला मिर्च खाँदिनँ भनेको त्यो त कहाँ हो, कहाँ चाहँदा पनि छैन त।
त्यो सिमला मिर्च त अन्धकारमा छ। अनि हाम्रो दिदी म आज तिनजना यहाँ चाहिँ खाना लगाएको छौँ। खोइ मकै एउटा दिनु त कान्छी।
छाला छाला चाहिँ डल्लै खाने। अघि आफूले दार्नु भएको,
यसलाई चाहिँ गाइस यस्तो हो क्या, यसलाई चाहिँ एकचोटि चाहिँ
दारेको मकै आफूले खानु रहेछ।
सर्लक सर्लक यस्तो यस्तै।
यहाँनिर मासु चाहिँ कहाँ छ भने खोज्दा पनि छैन त भन्ने दामी भयो। भात चाहिँ अब खतरा भएको थियो।
गाइस ल
आन्टी भात अझै छैन भन्ने बेला हो त। भात अझै छैन भन्ने बेला हो। भात छैन।
अब हामी आज चाहिँ खाना नखाने भनेर उयो गरेको हो।
भुटा बनाउँछ भने झोल लगाएर भातसँग खानु दामी भइरहेको छ।
भुटा बनाएको ढङ्गो झोलाइहाल्दैछ। त्यो गाइस चाहिँ अब चाहिँ हामी खानेछौँ, खाइसके पछाडि तपाईँलाई फेरि पनि भिडियोमा ल्याउनेछु। अहिले चाहिँ फाइनली गाइस खाना पनि खाइसक्यो, खाना भन्दा पनि अब मकै पनि खाइसक्यो।
अन्त।
सो यो माइक देख्दा चाहिँ एकदम आफूलाई आफैदेखि गर्व लाग्छ क्या, अब ठुलो युट्युबर बनियो क्या हो भन्ने जस्तो होइन। सो यो चाहिँ धेरै महँगोको होइन, हेलो चेक, धेरै महँगोको होइन, यो मैले 900मा किने हो, 900 पर्दो रहेछ। यसलाई चाहिँ त्यो मैले चाहिँ के भने अलिकति कोही कोही बेला यसो आफूलाई गीत गाउनु मन लाग्दाखेरि पनि त्यो डेकमा पनि जोड्नु मिल्ने छ क्या, त्यही भएर गीत त गाउन आउँदैन तपाईँहरूलाई, त्यो युट्युबमा हेरिसक्नु भएको छ। त्यो गीतहरू हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुनेछ। राम्रो त छैन होइन, मैले सक्दो प्रयास मात्रै गरेको छु। सो अनि आजको भ्लगहरू चाहिँ यस्तै हो। आज बेलुकाको खानाहरू खुवाइहरू राखेको छु तपाईँहरू माझमा। अनि आज चाहिँ के थियो भने गरम धेरै भइरहेको थियो, गरम भएकोले गर्दाखेरि खाना खानु मन लागेको थिएन क्या, खाना खानु मन लागेकै थिएन। त्यो भएर मैले चाहिँ के भन्छ मकै नै थियो, मकै दादाहरूले ल्याइदिनु भएको थियो, हाम्रोमा त छैन, छन् चाहिँ छ, रोपेको छौँ हामीले पनि, नरोप्नु चाहिँ रोपेको छौँ, तर भइसकेको छैन क्या गाइस। म तपाईँहरूलाई त्यो पनि एक दिन देखाउने छु, त्यहाँको पनि मकै खानेछौँ, यसै गरी खानेछौँ, मासु यसै गरी पकाउनेछु। तर रस अलिक धेरै भएछ आज, रस मैले बिर्सेछु, खानासँग खाने खालको बनाएँ, तर त्यति बेला चाहिँ म एकदमै डेन्जर भन्दा पनि डेन्जर बनाउने छु होइन। अनि आजको भ्लग चाहिँ यस्तै हो, तपाईँहरू माझमा पस्काएको छु। अब राम्रो भ्लग त ल्याउन सक्दिनँ, राम्रो तपाईँहरू माझमा पस्काउन सकिरहेको छुइनँ। सो त्यही पनि तपाईँहरूको माया साथ सपोर्टले गर्दा चाहिँ तपाईँहरूको साथ सपोर्ट पाइरहेको छु, एकदमै आफैलाई खुसी लाग्छ होइन। अनि सो आजको भ्लगहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ मेरो पाहुना हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सब्सक्राइब बटन खाली छ, सो सब्सक्राइब गर्न पनि नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।